आज म कामिका एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि कसरी व्रत धारण गर्ने, यो कामिका एकादशी व्रत धारण गर्ने नियमहरू के के छन् र यो कामिका एकादशी व्रतमा कुन भगवानको कसरी पूजा गर्ने र यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जनवृन्द धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। मिति 2082 साल श्रावण 5 गते सोमबार, इस्वी सम्मत 2025 जुलाई 21 तारिकका दिन कामिका एकादशी व्रत रहेको छ। श्रावण महिनाको पहिलो हप्ताको सोमबार परेको छ यो एकादशी, त्यसैले यो विशेष एकादशी पनि रहेको छ। किनभने भोलेनाथको पनि त्यसै दिन व्रत पूजा आराधना गरिन्छ र एकादशीको पनि व्रत धारण गरिन्छ। त्यसैले यो बडा सुन्दर अवसर प्राप्त भएको छ। त्यसै कारणले सज्जनवृन्द सबैजना मिलेर यो कामिका एकादशी व्रत धारण पनि गरौँ र भोले बाबाको चाहिँ आराधना गरेर व्रतलाई चाहिँ धारण गरौँ, सोमबारको व्रत पनि धारण गरौँ। विशेष यो श्रावण कृष्ण पक्षमा पर्ने यो पवित्र एकादशीका दिन श्रद्धा भावले भगवान विष्णुको पूजा आराधना गर्नुपर्छ। जुन भगवानको पूजा आराधना गर्नाले यहलोकमा गरेका सम्पूर्ण पापबाट मुक्त भई सुख समृद्धि प्राप्त हुन्छ र अन्त्यमा मुक्ति मिल्दछ। मन स्वच्छ भावनाले भरिन्छ, आत्माले शान्ति प्राप्त गर्छ। यो व्रतको कथा पढ्दा वा श्रवण गर्दा मात्रै पनि पुण्य प्राप्त हुन्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिनै, व्रतको अघिल्लो दिनै मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर बस्ने र सूर्यास्त पश्चात केही पनि नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन स्नान आदि नित्य कर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरी विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सखर अथवा चिनीले स्नान गराउने र त्यस पश्चात वस्त्रहरू धारण गराएर तिलक लगाउने र आसनमा राखेर विधिवत पूजन गर्ने र भगवानसँग म एकादशीको व्रत बस्दैछु, सफल गरिदिइबक्सोस् भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात तुलसी मञ्जरी चढाएर फलफुलको भोग लगाई धूप दीप कपुरबत्तीको आरती गर्ने र केही बेर कीर्तन गर्ने र उक्त दिन निलाहार बस्ने सम्भव भए र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहार लिन सक्नुहुनेछ। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ शुद्ध आहार ग्रहण गरेर व्रत बस्नुहोला। मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई चाहिँ भोग लगाउनु पर्दछ। त्यस पश्चात सायंकालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर अनि भोग लगाएर केही बेर सपरिवारका साथमा कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने र भोलिपल्ट बिहान स्नान आदि नित्य कर्मबाट निवृत्त भएर फेरि सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर भगवानलाई भोग लगाउने र त्यस पछाडि सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ र सम्भव भएन भनेदेखि भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नुपर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले कामिका एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति र कुन भगवानको कसरी पूजा अर्चना गरेर व्रत धारण गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी गराए। अर्को भिडियोमा म कामिका एकादशी व्रत कथाको मूल पाठ पारायण र कथा लिएर उपस्थित हुने नै छु। समादरणीय भक्तवृन्द, यो श्रावण सुरुवातको सोमबार, त्यसैले भोले बाबाको पनि आराधना गर्ने र भगवान विष्णुको पनि आराधना गर्ने, हरि र हर दुवै भगवानको आराधना एकै दिन हुने भएका कारणले यो विशेष दिन पनि रहेको छ यो सोमबार। यति जानकारी गराउँदै अहिलेलाई जय श्री राधे, जय गोमाता।